Taplejung Doku Pangbe YouTube channel.
नमस्ते सेवारो सबैजनालाई। कामदेखि फर्किँदै गरेको, अलिक जाडो जाडो मौसम छ। छुट्टी भएर घर फर्किँदै गरेको। अत्यन्तै गर्मी गर्मी हुन्छ दिउँसो, बिहान र बेलुका चाहिँ अत्यन्तै जाडो छ। अहिले जाडो समय लागिरहेछ, हिमाल हुँदी हिउँ पर्ने समय परेकोले गर्दाखेरि अहिले त्यति साह्रो पानी पनि परेको छैन। खोला नाला हुँदी नि अलिक पानी घटिरहेछ, खोल्सा हुँदी नि पानी घटिरहेछ, पानी सुक्खा छ, कमिला कुद्ने बाटो भइरहेछ र त्यसैले बिजोक रमाइलो छ। अहिले बेलुकीको 5 बजिसकेछ। सधैँ त यो ठाउँदेखिबाट पानी लान्थ्यौँ सब्जी भिजाउनु, अहिले अलिक छैन पानी। यो ठाउँदेखि चाहिँ एकदम पानीको अभाव भइरहेछ मौसम परिवर्तनले गरेर। मेरो कपाल चाहिँ अलिक लामो लामै, केही अब अफिस सफिस हुँदै नि जागिर खोज्दाखेरि भेटाइएन, पाइएन। पढाइ लेखाइमा अलिक कमै परेर जागिर सागिर पाइएन। कुनै बिजनेसम्यान पनि अब गरिएको छैन। यसो बाउसँग ठेक्कापट्टा गरी हिँड्दैछु, त्यस्तैमा जिन्दगी रमाइलो छ। यो चाहिँ हाम्रो दोखुको कृषि फार्मको दिलकुमार मेम्याङबोको सागसब्जी। यहाँबाट हामी असारको लागि पानी खेती गर्न यही पाइपबाट लान्छौँ, यही पाइपको माध्यमबाट। अनि घाँस काट्दै रहेछ। त्यसपछि अनि पानी, यही असारको पानी चलाउँछौँ। यो दुईवटा पाइप लगाइरहेछ अहिले, सधैँ चाहिँ एउटा पाइप मात्र लगाइन्छ। यसले बरबोटे टोलतिर लान्छ। यसरी हामीले धान्नुपर्ने हुन्छ। यहाँ हुँदी पहिले हामी वस्तु चराइने ठाउँ हो, वस्तु चराउने, खेल्ने, खेलिने ठाउँ हो यो चाहिँ। अनि यस्तै छ हाम्रो दोखु पाङ्बे ठाउँ। दोखु पाङ्बेहरू यस्तै छ, हरियाली भन्दा नि अहिले अँधेरो समयमा यस्तै यस्तै भयो, हुस्से लागिरहेछ, तुवालो लागिरहेछ। बेलुकाको 5, 5:30 भइसक्यो। अहिले अँधेरो अँधेरो नि छ। भरे बेलुका पानी पर्छ कि भन्ने रहर, त्यो रहर भन्दा नि कुरो, तर पानी पर्ला जस्तो छैन। अहिले पानी नपरेकोले गर्दाखेरि सबैतिर पानी पनि सुकेको छ, बिजोक छ। हाम्रो घरै नजिक भएको सब स्टेसन, ताप्लेजुङको सब स्टेसन उतल्तिर हाम्रो घर मुनितिर उतल्लो बत्ती बलिरहेको देखिएकोहरू, त्यो बत्ती बलिरहेकोहरू यता सब स्टेसन हो।
केन्द्रीय प्रसारण लाइनको सब स्टेसन। अहिले त्यहाँनिर बिचमा रातो रातो परेको बलेकोहरू स्टेसनभित्रको हो। यो पारी देखेको हाम्पाङ, त्यहाँदेखि उता देखिएको छैन त्यो हाम्पाङ, त्यहाँदेखि उता भनेको चाँगी, यो भनेको मेरै घर नजिकको अलैँची झाडी मामाको। अनि यस्तो छ जाडोले कक्रिएर। सम्पूर्ण दाजुभाइ दिदीबहिनी तथा आमा बुवालाई मेरो युट्युब च्यानलमा लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला, नभुलिदिनु होला। मेरा प्यारा प्यारा साथी तथा मित्रजनहरूलाई लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। म एटिएल लिम्बू दोखु पाङ्बे सब्सक्राइब, यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, माया गरिदिनु होला सम्पूर्ण दर्शकहरू महानुभावहरूले। आजको लागि यति नै भिडियो, भोलि पर्सि फेरि नयाँ नयाँ बनाउँदै अब हाल्नेछु। अरूले जस्तो म बनाइ बनाइ हाल्न जान्दिनँ, म पुरानै शैलीले नै आफूले एकदम पुरानै शैलीले बनाएको हुँदाखेरि मलाई नयाँ नयाँ आउँदैन पनि, भर्खर सिकारु पनि भएको छु। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरूले साथी सङ्गीतहरूले नि हेरिदिनु होला। धन्यवाद।